सराप होइन त्यो मान्छेलाई।
हजुर।
अनि हर्क साम्पाङले नै धर्म हो नि त होइन।
त्यो भएको छ 1,30,000। यतापट्टि हाम्रा ब्रोहरू हामी सबै यहाँहरूलाई पनि मेरो तर्फबाट तपाईँहरूको यो सहयोगलाई म यति खुसीको साथमा गर्वको साथमा फेरि पनि म सेवारो भन्न चाहन्छु। यसै क्रममा आज सुम्निमा पारुहाङको प्रतिमाको लागि हाम्रो युएसएबाट आउनु भएको छ। उहाँहरूले प्रत्यक्ष यो हाम्रो यो जुन गरेको यो भेला र यो अहिले हस्तान्तर गरेको तपाईँहरूले मिडियाबाट बाहिर पठाइदिनु होला। उहाँ हेरिरहेको हुनुहुन्छ र पोखराबाट हिजो उहाँहरू गाडीमा आउनुभयो र यहाँ होटेलमा बस्नुभयो। त्यो होटेलमा बसेपछि उहाँहरूलाई मैले गार्डनतिर माथि हाम्रो आराधनातिर उहाँहरूलाई घुमाउनु लिएर गएको थिएँ। मेयर साहबलाई आज भेट्नु भनेर बिहानै हामी जमर्को गऱ्यौँ, तर मेयर साहब चाहिँ अघि जङ्गल गइसक्नु भएको रहेछ र उहाँहरूले भेट्नु पाउनु भएन। सायद मलाई थाहा छ अहिले 10 बजे हाम्रो अफिसमा आउनुहुन्छ, त्यति बेला चाहिँ उहाँहरूलाई जसरी भए पनि भेटाउनु पर्छ हामीले भन्ने चाहिँ छ। म एकचोटि चाहिँ उहाँ भेटेर जाने भन्ने छ उहाँहरूको। र यसै क्रममा उहाँहरू युएसएबाट आउने, तर यहाँ चाहिँ कस्तो छ भने उहाँहरूले यो भन्नुभएको छ कि श्री मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगरपिताज्यू, तपाईँले गर्दै गरेको यो धराने विकासप्रति हामी मोहित भयौँ। विशेष गरी हामी धेरै युएसएमा तपाईँको मात्रै युट्युबहरू फलो गर्दछौँ र तपाईँहरूको लागि हामीले ब्याङ्कमा पैसा ट्रान्सपोर्ट गर्दा पनि त्यहाँ हलचल भएन र हामी लाइभ अगाडि नै यहाँ आएर उपस्थित भएर हामी यहाँ पैसा गर्न आएका छौँ। यसमा तपाईँलाई नभेट्दा पनि हामी जसरी पनि भेटेर जान्छौँ भने उहाँहरूको प्रतिज्ञा र उहाँहरू छिटै नै उता विदेश फर्किने भएका छन्, उता युएसएतिरै फर्किने विचार गर्नुभएको रहेछ। र मैले पनि उहाँहरूले जुन ल्याएको पैसाको रकमको के अरे यहाँ चाहिँ सम्मानपत्र तामापत्र मैले यहाँ अघि हिजै त्यहाँ कोर्न लगाएको छु। सायद या भोलि या पर्सि कोरिसकेपछि म त्यो तामापत्र तपाईँलाई पठाइदिने बाचा गर्दै म अब यहाँ वाचन गर्न गइरहेको छु। दाताहरू युएसएबाट छ यसरी प्रतिमा दिम्माली राई, साइला छोरा किरण दिम्माली राई, साइली बुहारी शान्ति लिङ्खिम राई दिम्माली, काइला छोरा मङ्गल दिम्माली राई, काइली बुहारी पूर्ण सुब्बा गुरुङ राई र स्वर्गीय आमा सीता कुमारी खालिङ दिम्माली राई र स्वर्गीय कान्छा छोरा सुखबहादुर दिम्माली राई, यी दुईजनाको सम्झनामा सुम्निमा पारुहाङको लागि उहाँहरूले पैसा दिनुभएको छ 1,30,051 रुपियाँ। फेरि म पनि भन्छु 1,30,051 रुपियाँ। जोरदार सबैले ताली बजाइदिनु होला। धन्यवाद। उहाँहरू जहाँ भए तापनि पुरानो गाउँ पुरानो ठाउँ सम्झेर आउनुभयो, त्यसैले गर्दा फेरि सुम्निमा पारुहाङसँग तपाईँ जोडिनुभयो। यी सुम्निमा पारुहाङ भनेका यी हाम्रा पुर्खौली सभ्यता हुन्। उहाँहरूकै आशीर्वादले हामी अहिले देश विदेश टाढा टाढा ढाकेका छौँ, तर हाम्रो ज्ञान भने अलिक पलाएको छैन। सायद यो मूर्ति बनाएर हाम्रो ज्ञान पलाउँछ भन्ने मलाई विश्वास लागेको छ। त्यसले गर्दाखेरि यो पैसा उहाँहरूले पठाउनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई यो हस्तान्तर गर्न चाहन्छौँ भन्दै मेरो सानो यो
कहाँ किन गएको त? चुप बसिरहेको छ मान्छे।
हरेक व्यक्तिलाई म दिने गर्छु, लाइभ गर्ने गर्छु। तपाईँहरूले मलाई मात्रै लाइभ गर्नुहोस्, भन्नु म चाहन्छु।
अनि पानी परेको
भोलि अरूलाई दिएर पैसा हरायो भने म जान्दिनँ, त्यसकारण म लाइभ गर्नुहोस्। म यो चेक के अरे यो चाहिँ उहाँलाई पैसा समेत गरेर यो हस्तान्तर गर्न चाहन्छु।
कति रकम?
यसै क्रममा यहाँ फेरि आउनु भएको छ हाम्रो त्यो
एकछिन आउँछ।
यो भयो चाहिँ बाटोमा भइहाल्छ। यसै क्रममा उहाँहरूले चाहिँ काम गर्ने व्यक्तिलाई त्यो सुम्निमा पारङ गर्ने र काम गर्ने व्यक्तिलाई खाजा खर्च भनेर उहाँहरूले थोरै थोरै हातमा बोक्नु भएको छ। यो चाहिँ अब एकछिनमा हामी काउन्ट गर्नेछौँ। 2000 3000 त्यसरी दिँदै हुनुहुन्छ। यो अहिले रेकर्ड गर्नेछौँ।
यहाँ।
1,30,051 रुपियाँ,
अनि अर्को पैसा चाहिँ त्यहाँ के अरे बाटोको लागि चाहिँ 20,051 रुपियाँ।
20,051 रुपियाँ बाटोको लागि। त्यो चाहिँ सबै त्यहाँ
सबै एकैचोटि छ।
त्यो फाल्टो फाल्टो गर्ने राख्नु नि। ल, यसो भन्दै फेरि पनि यहाँ जोडिन आउनु भएको छ सुम्निमा पारुहाङको लागि। उहाँ हुनुहुन्छ उपेन्द्र राई र उहाँको भतिजो सुशील राई, खोटाङ बतासे बारन। उहाँहरूले पनि 1 लाख रुपियाँ यहाँ राख्नु भएको छ। त्यो 1 लाख रुपियाँ 1,01,000 हो। ल, 1,01,000 यहाँ अहिले म बनाउँछु, बनाइ पार्नुपर्छ। हुन्छ, यो पनि मैले मिलाउँछु। 1,01,000 उहाँले हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालिसको साथ धेरै धेरै धन्यवाद। यहाँ यता आउनु त, यहाँ एकजना यहाँ राख्नु।
हो हो।
यो हजुरलाई रसिद 1,01,000को रसिद दिएको छु। मैले त्यहाँ फेरि म बनाउँछु। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई 1,01,000 है लाई यो आह्वान गर्दछौँ कि हाम्रो सुम्निमा पारुहाङ छिटो बनोस्, तपाईँहरूको सहयोग छिटो आओस् भन्दै म पनि मेरो शब्दलाई यही अन्त गर्छु। र यहाँ हाम्रो दिदीबहिनीहरू केही शब्द बोलिदिनुहुन्छ कि, एक दुई शब्द बोलिदिनुहुन्छ कि?
ल बोल्नु खासै त बोल्नु त आउँदैन बाबुहरू है। अनि यो के अरे अब धेरै त हामी अब गाउँमा बस्ने मान्छेले अब सकिएन, थोरै थोरै यति भए पनि मेरो छोरी ज्वाइँ अब यो ठाउँमा बसिराख्नु भएको भएर अनि छोरी ज्वाइँलाई जहाँ गयो भने फलिफाप राम्रो होस् भनेर यो हजुरहरूलाई चिया पानी खाइदिनु अरू त भन्नु जान्दैन।
हजुर, होस् भन्दै। ए हजुर, ल 3500 रुपियाँ उहाँबाट आउनु आयो। के को लागि? यो खाजा खर्चको लागि, खाजा पानी खर्चको लागि
खानापानी।
बाबुहरू सबैले खाजा पानी खाइदिनु के त।
खाना खाइदिनु भनेर चाहिँ उहाँहरूले गर्नुभयो।
म पनि
हजुर,
अनि म पनि अब
हजुर हजुर
म पनि अब
हजुर हजुर,
मैले धेरै दिन सकेन, अब 3005 रुपियाँ।
हुन्छ हुन्छ, हजुर
मेरो नाम अब
हजुर
लङघरे गाविस है।
हजुर, ल
अलि चर्को बोल्नु नि यति।
ल यहाँ सुन्नुभयो।
उहाँ भेनाको लागि बोल्न।
उहाँ तपाईँको नाम भन्नुहोस् त। सुन कुमारी गुरुङ।
घले खर्का, घले खर्का।
के भन्नुभयो? हले खर्का उहाँबाट आउनुभएको यहाँ हाम्रो मेरो साहबलाई भेट्नु र उहाँले 3005 रुपियाँ चाहिँ खाजा खर्चको लागि राखिदिनु भएको छ।
मेरो छोरीलाई राम्रो होस्, छोरी ज्वाइँहरूको परिवारको राम्रो हो।
उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम?
म देवी कुमारी।
देवी कुमारी गुरुङ। उहाँले पनि 3005 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र मलाई एउटा दुई शब्द तपाईँले बोलिदिनु पर्छ भन्ने मलाई लागेको छ।
सबैजनालाई धन्यवाद है कि नमस्कार हो।
हले खर्का कुन जिल्ला हो?
माछापुच्छ्रे गाउँपालिका हो, कास्की।
कास्की
कास्की हो, कास्की
ए कास्कीबाट।
पोखरा।
बोल्नु
ओ कसरी बोल्नु म जान्दिनँ हौ।
होइन, अब आयौँ यसरी भेट्यौँ न।
ए ल बाबुलाई तलियो होइन, प्रथममा चाहिँ युट्युबलाई सबैजनालाई सेवा हो होइन। अब हर्क साम्पाङज्यूले धरानमा होइन प्रगति गरेको देख्दा चाहिँ हामीलाई खुसी लाग्यो र एक त फेरि एक राम्रो भइरहँदाखेरि डढालो लाग्यो नि, पाइपमा डढालो नि त कुन चाहिँले होइन, अनि त्यतिखेर चाहिँ अब दुःख लाग्यो होइन। दुःख लाग्दाखेरि ठिक्क मेरो पनि माइतमा आउनु पर्ने थियो, अब सहयोग गरौँ भनेर मेरो श्रीमानले भन्नुभयो, किनभने ऊ जन्मेको यहीँ झापामै हो नि त, उसको घर बास बस्न सबै यहीँ हो बेलडाङ्गे।
बेलडाङ्गी झापा।
अनि त्यस कारणले गर्दाखेरि अब सहयोग गरौँ न भनेर चाहिँ मेरो परिवारले चाहिँ सबैले सहयोग गरेको हो। त्यति नै।
धन्यवाद।
धेरै पैसा है ल। ओ पैसाको भारी।
6।
ओ कति धेरै दाइ।
कति धेरै पैसा, कति धेरै पैसा।
ल
टाटा।
नमस्कार छामा, नमस्कार।
ल हजुर, हजुर।
हो ल।
आज नै आउनु भएछ र यसरी सबैजना पैसा हातमा लिएर
म त्यही त
आमा खै मेरो फोन
चाहिँ ग्रिन टीमा छौँ। अहिले सहयोग आउने क्रम जारी छ।
हेरेर के पाउँछ पाउँदैन भन्छ कि। जस खुसी लागेको छ होइन, धरानमा जस प्रगति भइरहेको छ नि त।
एकदम खुसी एकदम
अब पहिला कस्तो थियो अहिले कस्तो भएको छ होइन, धेरै चेन्ज भएको छ नि त, त्यसमा खुसी लाग्छ। हर्क साम्पाङज्यूलाई चाहिँ अझै म अब म भन्दा नि अब ऊ ठुलो होला, तर म सम्मान चाहिँ होइन उसले अझै यस्तो गर्दै जाओस् क्या, लाइफमा उसको सुखी रहोस्, दुख बिरामी नहोस्, यस्तै गर्दै जाओस्, भगवान्सँग त्यही मागसँग प्रार्थना गर्दछु। त्यो गरेर लाग्दा त अनि हामी को को त ओ
है।
रुनु भयो है?
रुयो त हामी साँच्ची। अब हाम्रो मेरो श्रीमान कति रुनुभयो होइन, कुन चाहिँ पापी साला भनेर क्या, उसलाई कति सराप होइन त्यो मान्छेलाई।
हजुर।
अनि हर्क साम्पाङ यस्तो गरेर क्या अब हुन्छ नि त्यो आगो बलिरहेको छ होइन, त्यसमा कस्तरी बसेर रुइनु भयो क्या। त्यतिखेर हाम्रो बुढो नि रुयो होइन, म पनि रुएँ क्या त्यो आगो लगाएको बेलामा चाहिँ।
ओहो।
अरू बेला त मलाई त्यस्तो लागेको थिएन, त्यो आगो लगाएको बेलामा चाहिँ हामी सबै रुयो त।
आगोले चाहिँ कस्तो हुँदो रहेछ भने पाइप चाहिँ काटेको पाइप चाहिँ जोडिहाल्नु मिलिहाल्दो रहेछ।
ओ काटेर हजुर
मतलब डुबाइदिएपछि त कति कति पाइप खेर जान्छ नि त, त्यस्तो भयो नि त।
अँ त्यो चाहिँ साह्रै पापी हो। अब हिजो होटलमा बसेको नुहाउने पानी नै छैन सर है धरानमा।
अब पानी हेर्नुहोस्
अनि त्यो होटलको मान्छेले के भन्यो भने पानी क्या अभाव छ भने, अन्त हर्क साम्पाङज्यूले बनाइरहनु भएको छैन, किन आत्तिनु भएको अनि भने होइन। अनि त्यसकै लागि हामी सहयोगमा आएको छु त भन्दाखेरि यसले चाहिँ हो, अब सेवा नै धर्म हो नि त होइन।
एकदम सही हो। यहाँ त अब यस्तो छ क्या, त्यही भएर त यहाँ होटल भयो, ठुल्ठुला युनिभर्सिटीहरू खोल्नै सक्दैन, पानी यति अभाव छ।
पानीको अभाव छ क्या। अनि मैले
अब अहिले अब आकाशबाट अहिले पानी पर्न थाल्यो, अलिकति सहज हुन्छ त्यसो गरेपछि चाहिँ होइन।
हजुर
त्यस्तो छ कि अलिकति अब आकाशबाट पानी आयो भने त अलिक पानीको यता सतहको पानी अलिक हुन्छ नि त, त्यस्तो छ कि खासमा।
समीरजी, कास्कीबाट आउनु भएको छ उहाँहरू होइन, धरानको विकासको लागि, धरानको विकासको निमित्त,
कास्की पोखराबाट माछापुच्छ्रे।
त्यति यहाँ म यहाँ
धरानको विकासको लागि चाहिँ होइन उहाँहरू कास्कीबाट पनि पोखराबाट पनि जोडिनु भएको छ। के भन्न चाहनुहुन्छ अहिले उहाँहरूले जति कुरा भन्नुभयो?
होइन, यो एउटा सामाजिक चेतनाको कुरा हो होइन। उहाँहरूले मलाई हेरिरहनु हुँदैछ, मैले सबै पेजहरू यो पनि हेर्नु हुँदैछ है, अत्यन्त खुसी लाग्यो।
उसको चाहिँ मलाई भाइको चाहिँ केमा गर्व लाग्यो भने त्यो जुन ट्र्यासमा होइन स्कुलको हो कि हस्पिटल समथिङ के हो, त्यो हस्पिटलको छेउमा यता साइडमा चाहिँ अब त्यो लाइक अब मान्छेलाई तोकेर पनि भन्नु हुँदैन होइन, तर उनीहरूले चाहिँ अब पुरा डटी क्या फोहोर फोहोर यो गरेर भाइले चाहिँ अब क्या त्यसो गर्नु हुँदैन भनेर गाडीमा क्या जित गरेर चाहिँ भाइको चाहिँ जित होइन, भाइले चाहिँ अब सरसफाइ गर्नुको लागि चाहिँ यो गरेको। तर त्यसमा चाहिँ भाइको चाहिँ मैले हेर्नु धेरै हेरेँ अनि खुसी लाग्यो। अनि त्यतिखेर चाहिँ फेरि भाइको मैले अब त्यो खोजेर हेर्छु भन्दाखेरि चाहिँ भएन क्या।
अब यस्तो छ, उहाँहरू अहिलेको मैले त एकदमै अब कस्तो लाग्छ भने अब हामी नेपालीहरूमा नि ठुलो राजनीति सबै कुराहरूको चेतना अहिले विकास भएको छ है। उहाँहरू आमाहरू उहाँ कास्की त्यत्रो टाढा टाढाबाट आउनु भएको छ। अब यो के भएर यस्तो भयो भन्दाखेरि अब चाहिँ हाम्रो नेपालमा एक खालको तरिकाले सामाजिक चेतना, राजनीतिक चेतना विकास गर्नुपर्दछ, विकास गर्ने नेताहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले निस्वार्थ रूपमा उहाँहरू आउनु भएको छ यहाँनिर धरानमा है। धरानमा यहाँ बसेर, यहाँ होटलमा बसेर खाएर सहयोग गरेर फेरि जानु भनेको त होइन, यो त हामीहरू एउटा चाहिँ नि राम्रो एउटा पोजिटिभ भन्छु क्या म चाहिँ। आउने दिनमा यो सुनौलो भविष्य देख्दैछु नेपालको। अहिले धेरै मानिसहरू हताश भएका छन्, निराश भएका छन् के यति साह्रो चाहिँ भइरहेछन् कि मानिसहरू नेपाल बस्नै चाहँदैन अहिले। किन भन्दाखेरि यता हेऱ्यो भत्केको, उता हेऱ्यो भत्केको, देशको भविष्य हेर्छ केही छैन, देख्दैन होइन। तर पनि हेर्नुहोस् त उहाँहरू विदेशमा हुनुहुन्छ, कोही यहाँ नेपालका विभिन्न ठाउँबाट पनि आज सपोर्ट गर्नुपर्छ। हाम्रो ठाउँ बनायो, देश बनायो भने हाम्रै लागि हो।
हाम्रै लागि हो।
र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मिडिया हेरिरहनु हुने तमाम हाम्रो चाहिँ विश्वभरि छरेर रहेका नेपालीहरू माझमा म के भन्न चाहन्छु भने यो देश बन्यो भने हामी जुनसुकै देशमा हामी कुनामा रहौँला हाम्रो इज्जत बन्छ क्या।
बन्छ बन्छ।
घर बलियो भयो भने अनि यो देश अनि यो देश राम्रो भयो, विकसित भयो, सबै समृद्धि भयो, विश्वमा हाम्रो चाहिँ देश पनि विकसित देशै भन्यो भने हामी सबैको इज्जत हो नि त।
ओहो, नेपाल त एकदम सानो भए पनि मन ठुलो छ, राम्रो सुन्दर छ।
गरिब देश भनेर हामीलाई एयरपोर्टबाटै छुट्याउँछ भन्छन् मलाई। म त विदेश गएको छुइनँ होइन, विदेश भनेकै अब इन्डियासम्म गएको छु होइन, विदेश भनेको भारत चाहिँ धेरै ठाउँ घुमेको छु। तर अब विदेश जानेहरू ठाउँ मैले सुन्छु नेपालीहरूलाई धेरै हेप्छ।
हेप्छ।
कारण किन भन्दा हाम्रो गरिबी कारणले हेपे क्या।
किन हेप?
संसारमा यो ठुलो शत्रु अरे क्या गरिबी, गरिबीले हामीलाई हेपेको। अब हामी गरिब चाहिँ होइनौँ, फेरि सबै कुराको हामीलाई चाहिँ धनी छ, काम गर्ने मेहनत पनि छ, विश्व हाम्रो नेपालीको श्रमले बनेको पनि छ।
होइन होइन, मन चाहिँ हाम्रो धनी छ क्या, धनी छ।
तर नेपाल बनेन किन भन्दा यहाँको शासकहरू, यहाँको देश चलाउने नेताहरू क्या मेन चाहिँ हामीहरू चाहिँ एउटा कुरो के रहेछ भने नि, एउटा चिज के रहेछ भने नेपालीहरू, म एकदम तपाईँलाई भन्छु, दानी भनेको दानी र दामी नेपाली हो क्या।
मन मिलेन नेता।
तर नेता चाहिँ एकदमै खराब। अनि त्यस कारणले गर्दा ती नेताहरूले गलत तरिकाले हामीलाई प्रयोग गरे क्या। आज हामीले दिएको दान, हामीले दिएको दामी मान्छेलाई होइन, उनीहरूले के गर्यो त भन्दाखेरि सिर्फ उनीहरूको स्वार्थ परिपूर्तिको लागि मात्रै प्रयोग गर्यो। त्यो कारणले गर्दा हामीले नेताहरू भनेको जस्तो चिन्न सकिएन।
कुन भाउजू?
तर आज हामीले एउटा असल नेता पाएका छौँ होइन, मेयर हर्क साम्पाङ जस्ता व्यक्ति। आज यो व्यवस्थामा धेरै ठुलो खोट छ हेर्नुहोस्, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि गर्नेलाई धेरै भाँजो हाल्छ।
भाइको नाम त समीर तामाङ होइन?
हजुर, समीर तामाङ हो। त्यो कारणले गर्दाखेरि सबै हामीले एउटा कुरो के बुझ्नु पर्यो भन्दा अब यी सबै कुराहरूलाई म्यानेज गर्नको लागि पनि हामीले असल नेतृत्वलाई चुन्नु पर्यो। उहाँहरू यत्रो टाढा टाढाबाट विदेशबाट सपोर्ट गर्नु पछाडि पनि अब एउटा असल।